सुन न, आज भेट्न मिल्छ?
आज भेट्न मिल्दैन, मेरो पढ्नु छ। एक्जाम आउनु थाल्छ, नपढेर मान्छे भेट्छु म।
तिमीसँग एउटा कुरा गर्नु छ के?
पछि भेटौँ न। हस्।
ए ल हस्।
भेट्नु परेछ यसलाई, पैसा इसै नभएको बेला पनि फोक्कटको खर्च। आज? आज त मरे बाहिर निक्लिनु मिल्दैन।
5 मिनटको लागि भेट्न मिल्दैन?
आज त रिचार्ज कार्ड पनि लिन जान दिएको छैन घरबाट। एक्जाम आएर छ नि त मेरो। I love you, तर भेट्न मिल्दैन, त्यही भएर फोन राख है।
ल हस्।
भेट्नु पऱ्यो यसलाई, आज त मस्त क्लबिङ गइन्छ। आज त एक्जाम सिक्जाम पनि सक्यो, पैसा सैसा पनि टन्न छ होइन। आज ट्याक्क सम्मालाई भेट्न जाने हो, घुमाउने हो, रिसाइरह होली। यति गरेपछि त भइहाल्यो नि, हिरो पनि देखिया छ। Baby sorry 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 sorry, मेरो एक्जाम थियो क्या, त्यही भएर एक्जामको प्रिपेरेसनले गर्दा फोन उठाउनु नपाएको हो। प्लस तिम्रो मुड चेयरअप गर्नको लागि भनेर आज तिम्रो बेस्ट रेस्टुरेन्टमा रिजर्भेसन गरेको छु, जाउँ।
ल कङ्ग्रेट्स त्यसो भए तिमीलाई।
कङ्ग्रेट्स भन्नाले के भनेको?
उह।
ल जाम बुढी, मेरो पनि काम सक्यो अब। ल जाम बुढी, मेरो पनि काम सक्यो अब। ल जाम बुढी, ल जाम बुढी, ल जाम बुढी, ल जाम बुढी, ल। ऊ चाहिँ को?
ऊ चाहिँ तपाईँको सालो, अनि उहाँ चाहिँ तिम्रो भिनाजु।
ए सालो, बिहामा त देखिनँ त मैले।
ए उसको एक्जाम थियो रे।
ए इक्जाम? अनि सालो कस्तो भयो त इक्जाम?
अब एक्जाम त राम्रै भएको थियो भिनाजु, नतिजा चाहिँ अर्कैको राम्रो आएछ। यस्तै रहेछ चलन, आफू भने पढ्यो पढ्यो पाठ, पाठ सकिँदा त गर्लफ्रेन्ड अर्कैको साथ।
वैशाख लागिसक्यो, होस गर है केटाहरू, नत्र यसलाई जस्तो होला।